ओम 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 ओम। ब्रह्माण्डीय परब्रह्म महाशक्ति, कुण्डलिनी महाशक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा, प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्री माया। आज हामी ग्यास्टिक जो वायु ऊर्ध्वगति हुने गर्दछ, जो खाएको पच्दैन, जब हामीले जो जे खान्छौँ त्यो पचेन, त्यो नपच्ने बित्तिकै त्यसले एउटा ऊर्ध्व वायु, जुन वायु त्यो तल जानु पर्थ्यो, त्यसलाई अपान प्राण भनेर भनिन्छ। जुन अपान प्राणले हाम्रो सम्पूर्ण ती फोहोरहरूलाई दिशाको रूपमा, पिसाबको रूपमा जति पनि सङ्कलित भएका ती विकारहरू, ती विषाक्त तत्त्वहरू, त्यसलाई बाहिर निष्कासन गर्ने गरेको हुन्छ। तर जब हाम्रो त्यो अग्नि मन्द भइदिन्छ, खाएको पच्दैन, या हामी यस्तो खाना खान्छौँ जो पचाउनै सक्दैन, या हामीले यस्तो खाना चाहिँ खाइरहेको हुन्छौँ जुन खाना हाम्रो जुन पाचन प्रणालीले पचाउनमा नै असमर्थ छ, हामी त्यस्तो त्यस्तो चाहिँ आहारहरू सेवन गर्ने गरेका हुन्छौँ, जसको कारणले गर्दाखेरिमा हाम्रो एक त यसै पनि अग्नि मन्द छ, किनकि त्यो अग्नि एकदमै प्रज्वलित हुनको लागि हामी या त पसिना आउने गरेर हामीले काम गर्नुपर्ने हुन्छ, कोदालो खनेर हुन्छ कि धेरै हिँडेर हुन्छ कि दौडेर हुन्छ कि भारी बोकेर हुन्छ कि या जो जे गरेर भए पनि हामीले प्रशस्त मात्रामा मेहनत गर्नुपर्ने हुन्छ। अनि बल्ल हाम्रो त्यो अग्नि एकदम प्रबल बनेर आउँछ। अब हामीले त्यस्तो चाहिँ काम त अहिले गर्ने अवस्था नै छैन। अझ सहरी सभ्यतामा त त्यो त जिरो, न्यूनतम हामी कुर्सीमै बसेर हामी पुराको पुरा दिन बिताउँछौँ र पुराको पुरा हाम्रो काम त्यसैबाट हुने गर्छ र गरिन्छ। त्यस्तो अवस्थामा त हामीहरूको अग्नि यति मन्द हुन्छ, यति मन्द हुन्छ कि हल्का हल्का हामीले पोषक तत्त्वहरू खाँदाखेरिमा पनि त्यो पचिरहेको हुँदैन। अब यसको लागि चाहिँ हामीले पहिलो प्राथमिकता त हामी यस्तो व्यायाम गरौँ, त्यो पनि योगको व्यायाम, जुन योगको व्यायाममा हामीहरूले विशेष किसिमको यस्तो अङ्गहरूको हामी गर्न सक्छौँ। जस्तो हाम्रो पाचन शक्तिको विकास गर्नु छ, अग्निको विकास गर्नु छ भने हामीले त्यसको लागि मात्रै पनि गर्न सक्छौँ हामीहरू चाहिँ, या मुटुको लागि गर्नु छ, या हामीहरूको चाहिँ स्टमच जो त्यसले चाहिँ ठिकसँग चाहिँ काम गरिदिएको छैन, या लिभर जसले ठिकसँग पित्त बनाइरहेको छैन, कि त बढी बनाइदियो या कम बनाइदियो या निष्क्रिय भइदियो, या हरेक एक एक अङ्गलाई लक्षित गरेर हामी त्यसको चाहिँ समग्रता विकास गर्न सक्छौँ हामीहरू। त्यस्तो व्यवस्था छ योगमा। त्यसकारण चाहिँ योग हामीहरूले अलिकति जान्नु चाहिँ पर्यो र अनि अलिकति योग सम्बन्धी जानेका विज्ञहरूसँग परामर्श र अनि केही सिकेर त्यसको हामीले अभ्यास गऱ्यौँ भने हामीले सर्वप्रथम पहिलो प्रधानता भनेको त हामीहरूको जुन निष्क्रिय हुँदै गएको चाहिँ त्यो अङ्गलाई, त्यो ग्रन्थीलाई हामी गतिशील गराएर, क्रियाशील गराएर त्यसलाई शक्तिशाली बनाउनु पर्ने हुन्छ र त्यो पहिलो प्राथमिकता। अनि दोस्रो चाहिँ हाम्रो खानपान। हामी यस्तो खानपानको व्यवस्था गरौँ जो हाम्रो अहिलेको जुन पाचन शक्ति छ त्यसले सहज रूपमा पचाउन सकोस्। जस्तो हामीहरू अहिले चाहिँ नि हाम्रो यो पाचन प्रक्रियाले 1800-2000 क्यालोरीभन्दा पचाउने यसको क्षमतै छैन, जबकि हामीहरू 3000 5000 क्यालोरी खाइदिन्छौँ हामीहरू चाहिँ नि। अब यहीँबाट सुरु हुन्छ हाम्रो ग्यास र हाम्रो ग्यास्ट्रिक, हाम्रो एसिडिटी, हाम्रो अल्सर, हाम्रो क्यान्सर, हाम्रो कब्जियत, हाम्रो एकदम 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 चाहिँ हामीहरूको कोलाइटिसदेखि लिएर विभिन्न आन्द्राका विभिन्न विविध समस्याहरू, एपेन्डिक्सदेखि लिएर हर्नियादेखि लिएर महिलाहरूको डिम्बस नली, डिम्बाशय, गर्भाशय, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, मूत्र थैलीहरू, किडनी भयो, अर्डिनल ग्ल्यान्डहरू भयो, यी ठुलो साना सानो आन्द्रा यावत यी अत्यन्त विकृत बन्दै जान्छ। त यस्तो अवस्थामा हामीहरूले खानपानलाई हामी यस्तो बनाऊँ कि नमिठो पनि होइन, यसको अभिप्राय हामी नमिठो नै खाउँ, भोक भोकै बसौँ भन्ने पनि होइन। खालि यति हो कि जस्तो बोसो भएको मासुहरू, जस्तो रातो मासुहरू, फ्राई गरेको मासुहरू या फ्राई गरेको कुनै पनि, चाहे त्यो आलु नै किन नहोस्, सामान्यभन्दा सामान्य जस्तो फ्राई गरेको पुरी, स्वारी, हलुवा, पकौडी, समोसा जस्ता कुनै पनि फ्राई गरेका र मैदाका परिकारहरू, यी यस्ता खाद्य वस्तुहरूलाई हामीले यसलाई घटाउनु पर्ने हुन्छ। सकभर त यसलाई पुरै हटाइदिउँ हाम्रो आहारबाट। यदि त्यो सम्भव भएन भने हामी कहिले कहिले खान्छौँ भने नि त्यसलाई कम से कम प्रयोग गरौँ। बढीभन्दा बढी हामी चाहिँ पोषक तत्त्वको साथमा फाइबरहरू प्रशस्त मात्रामा भएको जस्तो सागसब्जीहरू, यस्ता यस्ता चाहिँ हामीले हरियो परियो तरकारीहरू, फलफुलहरू यस्तो प्रशस्त मात्रामा हामीले सेवन गर्ने, यो आहारलाई अलिकति सुधार्न पर्ने हुन्छ। अनि त्यसपछि हामीहरूले चाहिँ अनि अब यो जुन व्यायाम, अब मानिलिउँ अब हामीले धेरै अगाडि नै धेरै बिगारिसकेको हुन्छौँ, आज बुझ्छौँ, आज हामी सुधार्न खोज्छौँ, त्यो सुधार्छौँ पनि हामी चाहिँ, तर हिजो गरेको त्यो गल्तीको परिणाम आज हामीले भोग्नु परिरहेको हुन्छ। त भोलिको लागि त हामी अब अभ्यास गरेर त्यसलाई हामी सन्तुलनमा ल्याउँछौँ नै, तर आज भएको समस्याबाट कसरी समाधान गर्ने त? आज विशेष त्यसैको लागि चाहिँ यहाँ अलिकति केही व्यायाम चाहिँ यहाँ हामीले गरेको खण्डमा त्यसलाई सहज ढङ्गबाट हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। जस्तो हामीले हिजो गल्ती गरिसक्यौँ अब चाहिँ, र आज त्यसको परिणाम भोग्नु परेको छ हामीले। यहाँ एसिडिटी छ, अमिलो पानी आउँछ, छाती पोल्छ, डकार आउँछ, खाना रुच्दैन, एकदम टक्क पिरो अमिलो नभइकन त्यो जिब्रोले स्वादै पाउँदैन, या एकदम भित्र चाहिँ कहिले मुटुको समस्या जस्तो जस्तो, कहिले थाइरोइडको समस्या जस्तो, कहिले दाँत दुख्ने, गिजा दुख्ने, कहिले घाँटी दुख्ने, कहिले हात दुख्ने, कहिले छाती दुख्ने, कहिले पछाडि ढाड दुख्ने, यी यस्ता नाना किसिमका त्यो ऊर्ध्वगति भएको त्यो वायुले अनेक उपद्रव गर्छ। यसले चाहिँ त्यो मुटुमा गयो भने मुटुको रोग जस्तै जस्तै गराइदिन्छ त्यसले चाहिँ, त्यो लिभरमा गयो भने हेपाटाइटिस जस्तै जस्तै गराइदिन्छ त्यसले चाहिँ, अब स्टमचमा गयो भनेदेखि चाहिँ स्टमचमा चाहिँ महासमस्या गराइदिन्छ, यहाँसम्म कि अल्सरसम्म, क्यान्सरसम्म पनि बनाइदिने सम्भावना हुन्छ। त त्यो ऊर्ध्व वायु जुन वायु त्यो चाहिँ नि तलबाट जुन हाम्रो नाभिभन्दा तल अपान प्राण भनिन्छ, त्यो अपान प्राणले चाहिँ नाभिभन्दा तलको त्यो फोहोरहरूलाई यसले हाम्रो सकारात्मक रूपमा चाहिँ प्रजनन हर्मोन्स, प्रजनन अङ्गहरूको विकास गर्दछ भने, अनि यसको चाहिँ नकारात्मक अर्थात् यसको अर्को पक्ष भनेको चाहिँ नि हाम्रो फोहोरहरूलाई त्यसले चाहिँ नि बाहिर निकालिदिने काम गर्छ। नाभिभन्दा तल उसले चाहिँ नि गतिशील र क्रियाशील गरेर कुनै पनि फोहोरहरू जो किडनीले फिल्टर गरेर लिएर आएको चाहिँ नि त्यो पिसाबका थैलीहरूमा रहेका त्यो विकारलाई र अनि खाएर पचाएर चाहिँ अनि फिल्टर हुँदै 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 ठुलो आन्द्रामा आएर बसेको त्यो विकार एकदम विषाक्त तत्त्वहरू चाहिँ नि त्यसलाई बाहिर निकाल्नुको लागि चाहिँ त्यो अपान प्राणले चाहिँ नि उसले सशक्त गतिशीलता पूर्वक चाहिँ काम गरिदियो भने उसले रहन दिँदैन, उसले फालिदिन्छ, तलै फालिदिन्छ। तर अब हामीहरूको जुन चाहिँ नि अघि बताएको जस्तो आहारमा हामीहरूको कुनै सन्तुलन छैन, संयम छैन, व्यायाम हामी गर्दैनौँ भने त्यस्तो अवस्थामा हामीहरूको यो जुन अपान प्राण निष्क्रिय जस्तै जस्तै भइरहेको हुन्छ भने, अनि त्यो जब उसले तल फालिदिएन भने त्यो माथि आइदिन्छ, ऊर्ध्वगति भइदिन्छ, ऊर्ध्वगति हुन्छ। जसरी हामीहरूले तराईमा दाल चाहिँ हामीले चाहिँ पकाएको दाललाई हामीले 2-3 घन्टा चाहिँ हामीले राखिदियौँ भने त्यो भक भक त्यो उम्लिन्छ, अमिलो न अमिलो भएर सबै बाष्पित भएर त्यो दालको त्यो रस जति माथि ऊर्ध्व गति हुन्छ। हो, ठिक त्यही गति हाम्रो यहाँ हुन्छ। सम्पूर्ण यहाँको चाहिँ जब त्यो तल गएन भने यहीँभित्र चाहिँ पुरै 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 आगो जस्तो दन्किएर त्यसलाई उमालेर त्यसलाई बाष्पित बनाएर त्यसलाई माथि ऊर्ध्व गति बनाइदिन्छ। र त्यो ऊर्ध्व गति भएको त्यो वायुले चाहिँ अनेक उपद्रव गर्छ, अनेक उपद्रव गर्छ। सानो सानो रुगा खोकीदेखि लिएर सानो सानो चाहिँ विभिन्न किसिमको यो हात दुखाइ, घाँटी दुखाइ, विभिन्न यस्ता किसिमको दर्द पीडाहरू गराउँछ भने यसले ठुला ठुला क्यान्सरसम्म पनि गराउने, हेपाटाइटिससम्म पनि गराउने यस्तो यस्तो सम्भावनाहरू हुन्छ। त्यो यसको लागि चाहिँ हामीहरूले अब के गर्नुपर्ने हुन्छ भने त्यो ऊर्ध्वगति भएको त्यो वायुलाई तल झार्नुपर्ने हुन्छ। त्यो यो हामीहरूले अलिकति तरिका जान्यौँ भने त्यसलाई हामीले सजिलोसँग तल लान सक्छौँ। योगमा शङ्ख प्रक्षालन भन्ने चाहिँ आसनहरू हुन्छ, जुन 5वटा आसन गरिन्छ यसमा। पानी खाँदै 5वटा आसन गर्दै त्यो माथिदेखि तलसम्मको फोहोरलाई पुरै निकालेर शुद्धिकरण गरेर पवित्रता बनाउने त्यो षट्कर्म भन्छ। त्यो षट्कर्म मध्येको चाहिँ त्यो एउटा कर्म मानिन्छ शङ्ख प्रक्षालन। त्यो शङ्ख प्रक्षालनको चाहिँ एउटा चाहिँ यहाँ प्रविधिको प्रयोग गरिन्छ। यहाँ त्यो 5वटा आसनमध्ये एउटा आसन जो चाहिँ हामीहरूको त्रिकोणासन, यो जुन चाहिँ हामीले उसमा चाहिँ शङ्ख प्रक्षालनमा चाहिँ हामीले यस्तो गरेर दबाब बनाउनु पर्ने हुन्छ, यस्तो गरेर दबाब बनाउनु पर्ने हुन्छ। हामीले पानी खाँदै बसेर एउटा आसन बनाएर भने यहाँ चाहिँ हामीले यही आसनलाई गतिशील बनाएर हामीले चलाउनु पर्ने हुन्छ र एकदम गतिशील बनाएर यसरी सकिन्छ भने ध्वनि सहितको कपालभाती कोसिस गर्ने। त्यस्तो सम्भव भएन, त्यस्तो अवस्था छैन भने हामी बिना ध्वनिको पनि कपालभाती मेरुदण्डलाई स्थिर बनाउने। मेरुदण्डको यो बायाँ जुन चन्द्र अङ्ग भन्छ, दायाँ सूर्य अङ्ग भन्छ, यो चन्द्र र सूर्य अङ्गलाई निकै दबाब बनाउनु पर्ने हुन्छ। यो पेटलाई चाहिँ मूलबन्ध, सानो पेटलाई भित्र तानेर खुम्चाउनु, यसलाई मूलबन्ध भन्छ। यसरी मूलबन्ध यसरी पहिला हामीले माथि यो जोड्नीमा या यो फोक्सोमा हामीले दबाब बनाउनु पर्ने हुन्छ। अलिकति तल हामीहरूको यहाँ इम्युनिटी ग्रन्थि हुन्छ, यहाँनिर हामीहरूको थाइमस ग्रन्थि हुन्छ, यहाँ दबाब बनाउने। अलिकति तल हाम्रो यहाँ मुटु हुन्छ, यहाँनिर मुटु, यो मुटुमा हामीले दबाब बनाउने, मुटुको भल्भहरू, मुटुको स्नायु, मांसपेशीहरू, मुटुबाट जाने आउने नली, नाडी, नसाहरू, यसमा एकदम दबाब बनाउने चाहिँ। यस्तो यहाँ झड्का दिनुपर्ने हुन्छ जो हामीले मेरुदण्डलाई स्थिर बनाएर जब हामी दायाँ र बायाँ चन्द्र र सूर्य अङ्गमा जब झड्का दिन्छौँ, दबाब दिन्छौँ, त्यो मेरुदण्डको लिगामेन्ट कार्टिलेजहरू र मेरुदण्डमा अवस्थित स्नायु मांसपेशीहरू र मेरुदण्डभित्रको त्यो बोन म्यारो ती, अनि मेरुदण्डबाट चाहिँ हामीहरूको मस्तिष्कबाट आएको नर्भस सिस्टमहरू सूचना आदान प्रदान गर्ने प्रणालीहरूलाई पनि हामीले यहाँ राम्रोसँग झड्का दिएर त्यसलाई हामीले गतिशील र क्रियाशील गराउने। अब यहाँ ठ्याक्कै यो मुटुको अवस्थासम्म, मुटुको क्षेत्रसम्म जब हामी व्यायाम गर्दैछौँ, अहिले माथि फोक्सो, अलिक तल इम्युनिटी ग्रन्थि, अलिक तल हामीले मुटुको क्षेत्रमा दबाब बनाइरहेका छौँ। यस्तो अवस्थामा यदि ग्यास अत्यधिक मात्रामा वायु त्यहाँ भरिएको छ, एसिडिटी छ, छाती पोल छ, एकदम अमिलो डकार र पानी आउँछ भने त्यस्तो अवस्थामा हामीले नाकबाट मात्रै निकालेर हुँदैन, सिंह कपालमाथि गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा ह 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 फेरि अलिकति ध्वनिसहितको कपालमाथि। अब यहीँ बिचमै केन्द्रित भएर, किनकि यो फोक्सो मा जो 7 करोड 30 लाख थैलीहरू हुन्छ, त्यहाँ प्रशस्त मात्रामा हामीहरूले त्यो भाँडालाई, कटोरीलाई, 7 करोड 30 लाख कटोरीलाई खाली गर्नुपर्ने हुन्छ। हामीले जति त्यहाँ हामी खाली गर्छौँ त्यति नै हामीहरूको अक्सिजन रूपी प्राण त्यहाँ भरिँदै जान्छ। पहिला त हामीले कपालमाथि, त्यो पनि ध्वनिले थर्काएर हाम्रो इम्युनिटी ग्रन्थीलाई, हाम्रो मुटुको अणु अणु कण कणलाई यसरी थर्काएर पुरा खाली बनाउँदै जाने, पुरा खाली बनाउँदै जाने। मुखबाट पनि बाहिर फाल्ने। ह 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 ह। अब खाली भएपछि अब हामीलाई अनुभव छ, भोकाएको बेलामा असाध्यै भोको भएको अवस्थामा, अत्यन्त भोक लागेको अवस्था भनेको एकदम खाली बन्नु र खाली हुनु र खाली बनाउनु हो। त्यो खाली बनाइसकेपछि एकदम भोक लागेपछि जब हामी कुनै पोषक तत्त्वको सेवन गर्छौँ, ओहो त्यो त अमृत बन्छ, अमृत बन्छ। यसरी हामीले यसलाई खाली बनाउनु छ, यसलाई भोकाउने, एकदम भोकको सिर्जना गर्नुपर्ने हुन्छ। हामीले यसरी हामीले चलाएको चलाए, हल्लाएको हल्लाए, झड्का, दबाब, कम्पन, झन्कार, गुन्जन र भाइब्रेसन गराउँदै गयो भने यो स्थूल विकारहरू तल तल झर्दै जान्छ अनि त्यो विषाक्त ग्यासहरू, वायुहरू त्यो बाहिर निस्किँदै जान्छ। त्यो ह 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 ह। अनि जब यहाँ भोकाएको अवस्था भनेको खाली अवस्था, जब खाली बन्दै जान्छ त अब अलिकति हामीले त्यहाँ अक्सिजन भर्नको लागि, हुन त खाली गर्ने बित्तिकै अक्सिजन आफै पनि भरिन्छ, तर पनि हामीले यहाँ त्यसको लागि वैज्ञानिक हामीहरूको चाहिँ भर्ने प्रक्रिया छ योगमा, त्यसलाई हामीले भस्त्रिका भन्छौँ हामीले, भस्त्रिका। त्यो पनि अझ ध्वनिसहितको भस्त्रिका। यसले एउटा त त्यो ध्वनिलाई, श्वासलाई, झिल्लीलाई यहाँ घर्षण गराइन्छ। त्यसले जैविक विद्युत ऊर्जा निर्माण गर्छ, जसले कुनै पनि विकार यहाँ रहनै दिँदैन त्यो विद्युतको विकास भयो भने। अर्को कुरो, त्यसले अक्सिजन पर्याप्त मात्रामा भित्र जो 7 करोड 30 लाख थैली छ फोक्सोमा, त्यहाँ भर्ने काम गर्छ त्यसले चाहिँ। त्यस्तै परिस्थिति पऱ्यो भने हामीले बिना ध्वनि पनि भस्त्रिका गर्न सक्छौँ नै। अब हुनसक्छ भने ध्वनिले एकदम भाइब्रेसन, एकदमै झन्कार, गुन्जन र कम्पन गराउने गर्दछ। त्यसकारण सकिन्छ भने ध्वनिलाई नै हामीले जोड्ने कोसिस गर्ने। अब यसपछि हामी अलिकति तल जाउँ। अब अलिकति तल, यसलाई डायफ्राम, यो करङ छ जुन, यो करङमा अब झड्का दिनुपर्ने हुन्छ हामीले। जुन यो करङसँग डायफ्रामसँग जोडिएको हुन्छ हाम्रो स्टमक, लिभर र स्प्लिन। अब त्यो स्टमक, लिभर र स्प्लिनलाई चाहिँ हामीले पुरा दबाब बनाउनु छ। ठ्याक्कै यो करङको यो क्षेत्र र यो क्षेत्रमा हामीले झड्का दिने बित्तिकै त्यो पुरै थर्किन्छ हामीहरूको यो लिभर, स्टमक र स्प्लिन, जो असाध्यै महत्त्वपूर्ण यसले डाइजेस्ट सिस्टमको लागि चाहिँ नै असाध्यै राम्रो भूमिका निर्वाह गर्ने गरेको हुन्छ। जो हामीले यस्तो बिगारेको हुन्छौँ, यस्तो बिग्रेको हुन्छ, यति निष्क्रिय हुन्छ कि यदि हामीले बिगारेको छैनौँ, विषाक्त भरेको छैनौँ भने नि त्यो निष्क्रिय, यस्तो निष्क्रिय हुन्छ। किनकि जब हामी व्यायाम गर्दैनौँ, एकदम पसिना आउने गरेर काम गर्दैनौँ भने यी अङ्गहरू निष्क्रिय हुन्छ। जबकि त्यो लिभरले चाहिँ नि त्यो पित्त बनाउनु पर्ने हुन्छ, जुन पित्त हाम्रो स्टमसमा गएर त्यसले चाहिँ नि पचाउने काम गर्छ, त्यो कार्बोहाइड्रेटहरूलाई चाहिँ नि त्यसलाई पचाउने काम गर्छ। प्रोटिनहरू, कार्बोहाइड्रेटहरूलाई चाहिँ नि त्यो स्टमसमा आएपछि त्यसलाई पचाउने निकै ठुलो रसायनको काम गर्छ, अमृतको काम गर्छ त्यसले। अब त्यो पित्त लिभरले थोरै बनायो भने त्यो पच्दै पच्दैन, खाएको जस्तो खायो त्यस्तै निस्किन्छ। अब यदि त्यो पित्त बढी बनिदियो भने अब जलन हुन्छ फेरि चाहिँ, त्यसले उस्तै पऱ्यो भने हामीहरूको घाउ अल्सर नै गराइदिने सम्भावना हुन्छ। त त्यसलाई हामीले चाहिँ नि सन्तुलनमा ल्याउनुको लागि हामीले त्यो लिभरलाई यो हाम्रो चाहिँ नि यसका एक एक कोशिकाहरूलाई, एक एक यो लिभरको भित्री झिल्लीहरूलाई हामीले दबाब बनाउनु पर्ने हुन्छ, जो दाहिनेपट्टि छ। र त्यो हामीले नचलाउनुको कारणले, गतिशील र क्रियाशील नबनाउनुको कारणले हामीहरूको त्यहाँ फोहोरहरू जम्दै जम्दै त्यहाँ ढुङ्गा बनेर स्टोन भन्छौँ हामीहरू। 65% मानिसको पित्ताशयमा त्यहाँ ढुङ्गा बनेर बसेको हुन्छ। त उस्तै अवस्थामा त त्यो मृत्युसम्म पनि मा लिएर जाने त्यस्तो चाहिँ खतरनाक काम गर्छ त्यसले चाहिँ। त्यसलाई हामीले पानी नखाइकन चाहिँ यो अभ्यास गर्नु हुँदै हुँदैन। पानी खाँदै यो अभ्यास हामीले गर्दै गएपछि अनि त्यो पित्त थैलीमा भएको त्यो ढुङ्गालाई यसरी हल्लाउँदै चलाउँदै हल्लाउँदै चलाउँदै त्यसलाई टुक्रा टुक्रा बनाएर निकाल्न सकिन्छ। सर्वप्रथम त त्यो ढुङ्गै नबनोस्, त्यसको लागि चाहिँ हामीले यो लिभरमा, यो स्टमसमा, यो करङमा, यो डायफ्राममा प्रशस्त मात्रामा हामीले यसलाई दबाब दिनुपर्ने हुन्छ। जब यो हातले यो करङलाई, यो हातले यो करङलाई, यो रबर जस्तो हुनुपर्छ हामीहरूको यो चाहिँ, यो करङ चाहिँ नि।
त्यो स्टमच हामीहरूको खाली हुनुपर्छ, तर हामी खाली नै हुन दिँदैनौँ। कहिले चियाले भरेको छ, कहिले पानीले भरेको छ, कहिले दाल भात तरकारी भरेको छ, कहिले फलफुल भरेको छ, कहिले के त कहिले के, कहिले के, कहिले के। त्यसरी त्यहाँ हामीले खाली नै हुन दिँदैनौँ। र त्यसलाई हामीले यसरी चलाएर, हल्लाएर, थर्काएर त्यहाँ खाली बनाउने कोसिस गर्नुपर्ने हुन्छ। जस्तै किसिमको दाँत दुखेको होस्, गिजा दुखेको होस्, या कुनै पनि अङ्ग, घाँटी, हात, या यो ग्यासको कारणले भएको चाहिँ कहिले कहिले त डिप्रेसन जस्तै पनि आत्तिने, डर लाग्ने, श्वास फेर्ने गाह्रो हुने, त्यस्तो चाहिँ डिप्रेसनकै लक्षणहरू देखिन्छ, जो त्यो वास्तवमा डिप्रेसन होइन त्यो, तर डिप्रेसनकै औषधि खाने बनाइदिन्छ त्यो चाहिँ। त्यस्तो स्थिति छ भने अब हामीले यसलाई चाहिँ यसरी गरेको गरे, गरेको गरे हामीले 5 मिनटदेखि लिएर 15 मिनट, 20 मिनट, 30 मिनट कति सकिन्छ, यसलाई एकोहोरो गरेको गरे, गरेको गरे, गरेको गरे गर्दै गएपछि अब यस्तो हुन्छ कि हामीलाई शौचालय जानुपर्ने हुन्छ। शौचालय गयो, त्यसलाई फोहोर फाल्यो, फेरि आयो, फेरि पानी खाने, फेरि गर्ने, फेरि पानी खा, फेरि गर्ने। अब यो हात अलिकति तल लिएर आयौँ भने हामीले यो हाम्रो ठुलो आन्द्रा अनि ठ्याक्कै यो नाभिको तलमा हाम्रो प्यानक्रियाज हुन्छ, अग्न्याशय, अनि त्यसको ठिक दायाँ बायाँ हाम्रो किडनी हुन्छ, त्यसको ठिक माथि अर्डिनल ग्ल्यान्ड हुन्छ। यो यसमा दबाब यसरी सानो पेटलाई भित्र तानिराख्नुपर्छ, खुम्चाइराख्नुपर्छ, जसलाई हामीले मूल बन्ध भन्छौँ योगको भाषामा। सानो पेटलाई एकदम भित्र तानेर अनि जब हामीले यसरी हातलाई सिधा बनाएर यसले महिलाहरूको डिम्बनली, डिम्बाशय र गर्भाशय, पुरुषको प्रोस्टेट ग्ल्यान्ड, मूत्र थैलीहरूमा यसले राम्रो दबाब बनाउँछ। फेरि माथि आयो, फेरि माथिबाट क्रमिक रूपले फेरि तल लिएर जाने यसरी चाहिँ नि। र बढीभन्दा बढी चाहिँ हामीहरूको यो माथिल्लो क्षेत्रमा वक्षस्थल भनिन्छ, यहाँ बढीभन्दा बढी दबाब, यो करङलाई जति सकिन्छ यसलाई चलाउने। यो करङ यसलाई चाहिँ नि व्हिल पनि भन्छ। यो जस्तो गाडीको इन्जिन त्यो चलाउनुको लागि त्यो एउटा फलामको ठुलो डिस्को जस्तो एउटा चाहिँ पाङ्ग्रो राखेको हुन्छ, निकै गरम गरम हुन्छ, त्यसले त्यो गाडीको लाइनर पिस्टनलाई, नोजललाई चलाउनुमा सहयोग गर्छ त्यसले चाहिँ। ठिक त्यस्तै किसिमको हामीहरूको यो करङ जो त्यो व्हिलको काम गर्छ। यो नरम मुलायम लचिलो छ भने हाम्रो मुटुको धड्कनदेखि लिएर पाचन शक्तिको क्रियाशीलतादेखि लिएर सम्पूर्ण रक्त सञ्चार, अक्सिजन सञ्चार अनि इम्युनिटी ग्रन्थि, हर्मोन सिस्टमहरू, नर्भस सिस्टमहरू यसले राम्रो गतिशील हुने अवसर दिन्छ। जब यो कडा भएर आउँछ त यसले हरेक सिस्टमलाई यसले अवरोध गरिदिन्छ, निष्क्रिय गराइदिन्छ। त्यसकारण यसलाई हामीले बढीभन्दा बढी, बढीभन्दा बढी, बढीभन्दा बढी चलाउनु पर्ने हुन्छ। यो भस्त्रिका असाध्यै राम्रो हुन्छ। यसले जैविक विद्युत ऊर्जा बिना दाल भात तरकारी बन्द सर बनाउन सकिन्छ यसरी।
यो जब हामी वक्षस्थलको यसरी प्राणायाम सहितको, त्यसमा पनि ध्वनि सहितको कपालभाती, सिंहनाद, सिंह कपालभाती अनि ध्वनिसहितको भस्त्रिका जब गर्छौँ, यसले हामीहरूको यो जुन कफ जम्ने, जुन कफ जमेर चाहिँ रुगाहरू लाग्ने, ज्वरो आउने, अनि रुगा बिग्रिँदै गएपछि हामीको निमोनियादेखि लिएर यहाँसम्म कि अहिले त कोरोना भाइरसले पनि आक्रमण गर्ने सम्भावना एकदम बढी हुन्छ। त यो कोरोना भाइरसबाट बच्नु छ या रुगाको भाइरसबाट बच्नु छ, रुगाको भाइरस अत्यधिक मात्रामा बढ्दै गयो भने त्यो रुगाको भाइरसले कोरोना भाइरसलाई आमन्त्रण गर्ने काम गर्दछ। त्यो कोरोना भाइरसबाट बच्नु छ या रुगाको भाइरसबाट बच्नु छ, बचाउनु छ भने पनि नि यो वक्ष व्यायाम, तिर्यक वक्ष व्यायाम भन्छ, यो अत्यन्त प्रभावशाली र प्रभावकारी बन्दछ। र रुगाबाट बच्नु छ भने पनि नि यसलाई रुगाबाट जन्मिएको जो बनाइएको कफहरूलाई हटाउनलाई पनि यसले अत्यधिक सुन्दर यसले चाहिँ नि निष्कासन गर्ने काम गर्दछ। यो प्रयोग गरेर हेर्नुहोस्, यसले मुटुको समस्या हुनुबाट बचाउँछ, मुटुलाई शक्तिशाली बनाउँछ, स्टमक, लिभरलाई, स्प्लिनलाई, हाम्रो फोक्सो, हाम्रो इम्युनिटी ग्रन्थीलाई, हाम्रो नर्भस सिस्टम, स्पाइनल, मेरुदण्डभित्र हामीको त सप्त धातु भन्छौँ हामीले। मेडिकल साइन्समा पनि यहाँ हेमोग्लोबिन सेल र इम्युनिटी सेल चाहिँ नि त्यो बोन म्यारोले बनाउँछ भन्छ। यहाँ झड्का, मेरुदण्डभित्र यहाँ झड्का ध्वनिसहितको अब ध्यान हामीले मेरुदण्डमा जोड्यौँ भने त्यो मेरुदण्डभित्रको त्यो बोन म्यारोलाई पुरा पुरा हामी त्यहाँ दबाब बनाउन सक्छौँ, त्यहाँ झड्का दिन सक्छौँ, कम्पन गराउन सक्छौँ त्यहाँ हामीले, र गतिशील र क्रियाशील गराउन सक्छौँ हामीले, जसले हामीहरू योगमा त सप्त धातु बनाउँछ भनेर भनिन्छ। मेडिकल साइन्समा पनि इम्युनिटी सेल र हेमोग्लोबिन सेल यसैले बनाउँछ भन्छ, त त्यहाँ हामी दबाब दिन सक्छौँ यसरी। जो हामीलाई इम्युनिटी सेल, हेमोग्लोबिन त नितान्त अत्यन्त हामीलाई क्षण क्षणमा जरुरत।